Hello everybody, welcome to my channel Pratap Teach. So आज मैले सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसको 2076 क्वेसन नम्बर 18 मा सोधेको क्वेसन सल्भ गरेर देखाउने छु। एकदमै इजी छ। मैले यसको भिडियो बनाइसकेको छु अगाडि पार्ट 1 मा। कन्सेप्टको भिडियो पहिले सुरुमा हेर्नुहोला अनि यो भिडियो हेर्नुहोला, तपाईहरुलाई धेरै सजिलो हुनेछ। सो 2076 मा हामीलाई के क्वेसन सोधेको छ भन्दाखेरि the following tables shows the number of motor registration and the sales of Gorkhali motor tires by a wholesale dealer in Kathmandu for term of 10 years भनेर हामीलाई दिएको छ। 10 इयर्सको डेटा दिएको छ, नम्बर अफ रजिस्ट्रेसन दिएको छ र हामीलाई नम्बर अफ टायर्स सोल्ड दिएको छ। आईमा हामीलाई के निकाल्नु पर्ने भनेको छ भन्दाखेरि find the coefficient of correlation between the motor registration and number of tyres to sold भनेपछि हामीले कोएफिसिएन्ट अफ कोरिलेसन आरको फर्मुला युज गर्ने। आरको फर्मुला युज गरेपछि हामीलाई के आउँछ? कोएफिसिएन्ट अफ कोरिलेसन आउँछ। अर्को हामीलाई आइआईमा के भनेको छ? इन्टरप्रेट यो रिजल्ट भनेको छ। भनेपछि हामीले इन्टरप्रिटेसन दिनुपर्छ। यदि +1 भयो भने हाम्रो कोरिलेसन +1 आयो भने त्यो के हुने भयो? पर्फेक्टली पोजिटिभ कोरिलेसन हुने भयो। -1 आयो भने के हुने भयो? पर्फेक्टली नेगेटिभ। 0 आयो भने नो कोरिलेसन र 0.8, 0.9हरू आयो भने के हुने भयो? त्यो high degree of positive correlation र क्लोजर टु 0 आयो भने त्यो के हुने भयो? मिडियम र क्लोजर टु -1 आयो भने त्यो के हुने भयो? Negative correlation. So यो एउटा तपाईलाई इन्टरप्रिटेसन थाहा हुनुपर्छ। र अर्को हामीलाई थर्डमा के क्वेसन सोधेको छ भन्दाखेरि test the significance of the result भनेको छ। हामीले टेस्ट सिग्निफिकेन्ट रिलेसन हामीले जुन क्यालकुलेट गरेको हुन्छ कोरिलेसन, त्यसको हामीले के गर्नुपर्छ? टेस्ट गर्नुपर्छ, सिग्निफिकेन्ट टेस्ट गर्नुपर्छ। त्यो टेस्ट गर्नको लागि हामीलाई प्रोबेबल इरर चाहिन्छ र प्रोबेबल इररको फर्मुला भनेको 0.6745 into 1 minus आरको square divide by under root n, यो फर्मुला युज गर्नुपर्छ र हामीले 6 PE निकाल्नुपर्छ। यदि 6 PE चाहिँ यदि कोरिलेसन 6 PE भन्दा धेरै आयो भने त्यो के हुने भयो? सिग्निफिकेन्ट हुने भयो। यदि कोरिलेसन चाहिँ पी भन्दा कम आयो भने त्यो के हुने भयो? त्यो हाम्रो इन्सिग्निफिकेन्ट हुन्छ। हामीले त्यसरी इन्टरप्रिटेसन दिनुपर्छ। सो अर्को आइभीमा हामीलाई के सोधेको छ भन्दाखेरि compute the two regression coefficient भनेको छ। हामीले टु रिग्रेसन कोएफिसिएन्ट भनेको बिएक्सवाई र बिवाइएक्सले डिनोट गरेको हुन्छ। Regression coefficient on y on x र regression coefficient x on y, यसको फर्मुला युज गर्नुहोस्, तपाईँहरूले निकाल्न सक्नुहुन्छ टु रिग्रेसन। र अर्को भीमा के भनेको छ? Estimate the number of tyres to be sold when the expected motor registration is 92,000 भनेको छ। भनेपछि हामीलाई एक्सको भ्यालु दिएको छ, हामीले के को भ्यालु निकाल्ने? नम्बर अफ टायर्स सोल्ड वाइको भ्यालु निकाल्नु पर्छ है त। एकदमै सिम्पल छ, यहाँ हेर्नुहोस् है त। अब के सोल्युसन, अब हामीलाई के के दिएको छ भन्दाखेरि जसको भ्यालु दिएको छ तपाईँ त्यसलाई के मान्नुहोस्? एक्स मान्नुहोस् र जसको भ्यालु निकाल्नु पर्ने छ तपाईँ के मान्नुहोस्? वाइ मान्नुहोस्। र अब हामीलाई क्वेसन नम्बर हामीलाई आईमा के निकाल भनेको छ भन्दाखेरि कोएफिसिएन्ट अफ कोरिलेसन निकाल भनेको छ। र कोएफिसिएन्ट अफ कोरिलेसन केले डिनोट गरेको हुन्छ? आरले डिनोट गरेको हुन्छ। सो कोएफिसिएन्ट अफ कोरिलेसनको फर्मुला के हो? N into summation xy minus summation x into summation y whole divided by के हो? Whole under root n summation x square divided by summation x को whole square into n into summation y square minus summation y को होल स्क्वायर। यो फर्मुला हो कि होइन? भनेपछि यहाँ हेर्नुहोस् है, अब हामीलाई टेबलमा के के चाहिने रहेछ भन्दाखेरि टेबलमा हामीलाई फर्मुलाले कोएफिसिएन्ट अफ कोरिलेसनले के माग्यो? एन माग्यो। हामीलाई एन आउन सक्छ कि सक्दैन? एन भनेको नम्बर अफ इयर्स। एन कति छ यहाँ हेर्नुहोस् त, एन हामीलाई कति भयो? 10 इयर्स भयो। र अब हामीलाई के मागेको छ? समेसन एक्सवाई मागेको छ। समेसन एक्सवाई भनेको एक्सवाईलाई मल्टिप्लाई गरेर सम गर्नु भनेपछि यो हाम्रो लागि के हो? Summation XY. So अर्को हामीलाई के मागेको छ? समेसन एक्स मागेको छ। भनेपछि एक्सलाई जोड्नु भयो भने के आउँछ? समेसन एक्स आउँछ। अर्को हामीलाई के मागेको छ फर्मुलाले? समेसन वाई मागेको छ। भनेपछि वाईलाई जोड्नु भयो भने के आउँछ? समेसन वाई आउँछ। अर्को फर्मुलाले हामीलाई के मागेको छ यहाँ हेर्नुहोस् त, समेसन एक्स स्क्वायर मागेको हो। भनेपछि हामीलाई के चाहियो? अर्को एक्स स्क्वायर चाहियो। एक्स स्क्वायर कसरी निकाल्न सकिन्छ? एक्सलाई स्क्वायर गरिदिने। यहाँ हेर्नुहोस् त, यो गर्यो भने हामीलाई के आउँछ? समेसन एक्स स्क्वायर आउँछ। र अर्को हामीलाई फर्मुलाले के मागेको छ? समेसन वाई स्क्वायर मागेको छ। भनेपछि वाईको पनि स्क्वायर गरिदिने, हामीलाई के आउँछ? समेसन वाई स्क्वायर आउँछ। हो, अब हामीले कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न सकिन्छ कि सक्दैन?
सकिन्छ है। हामीलाई के के चाहिने रहेछ टेबल? एक्स वाई को सम चाहिने रहेछ, अर्को एक्स स्क्वायर को सम चाहिने रहेछ, अर्को वाई स्क्वायर को सम चाहिने रहेछ। सो अब हामीलाई आई नम्बरमा के निकाल भनेको छ भन्दाखेरि coefficient of correlation between यो कुन कुन हो न मोटर रजिस्ट्रेसन एन्ड के हो number of tyres sold, of tyres sold. यो हामीलाई केले डिनोट गरेको हुन्छ? आरले डिनोट गरेको हुन्छ। र आरको फर्मुला के हो? N into summation xy minus summation x into summation y divided by whole under root n into summation x square minus summation x को whole square into under root n into summation y square minus summation y को whole square. अब हामीलाई के के चाहिएको छ यहाँ हेर्नुहोस्, xy चाहिएको छ। xy हामीले कसरी निकाल्ने? X into y, 60 into 68 4080, 62 into 60 कति हुने भयो? 3720, 65 into 62 4030। यसरी तपाईँ के गरिदिनुहोस्, x र y ले के गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस् है त। सो अर्को हामीलाई के चाहिएको छ? x square चाहिएको छ। x square हामीले कसरी निकाल्छौँ? x लाई स्क्वायर गरेर। र हामीलाई अर्को के चाहिएको छ? y square चाहिएको छ। y square हामी कसरी निकाल्छौँ? y लाई स्क्वायर गरेर। स्क्वायर गरेर लेख्नुहोस् र यसलाई के गर्नुहोस्, अब तपाईँहरूले सम गरिदिनुहोस्। सम गर्यो भने हामीलाई n कति आयो? 10 आयो। समेसन x, x लाई जोडेर हामीलाई कति आयो? 650 आयो। र y लाई समेसन y कति आयो? 650। सो x y लाई जोड्यो भने हामीलाई के आउँछ? समेसन xy आउँछ। समेसन xy कति आउने रहेछ? 43,294 आउने रहेछ। र y x square, summation x square कति आउने रहेछ? 43,144 आउने रहेछ। र y square, summation y square कति आउने रहेछ? 44,002 आउने रहेछ। भनेपछि अब हामीले के निकाल्न सकिन्छ? Coefficient of correlation between motor registration and number of tyre sold निकाल्न सकिन्छ। यसको फर्मुला के हो भन्दाखेरि n को भ्यालु कति छ यहाँ हेर्नुहोस् त, 10 इन्टु समेसन xy कति छ हामीलाई? 43,294 minus summation x, summation x कति छ हामीलाई? 650 इन्टु समेसन y कति छ? 650 होल डिभाइडेड बाई यसको अब हाम्रो के हुन्छ? अन्डर रुट हुने भयो। n को भ्यालु कति छ? 10 into summation x square, summation x square हामीलाई कति छ? 43,144 माइनस समेसन x को स्क्वायर, समेसन x हामीलाई कति छ? 650 यसको whole square into n into y, n को भ्यालु कति छ हामीलाई? 10 छ। 10 इन्टु n को value, n into summation y square, y square कति छ हामीलाई? 44002 माइनस हामीलाई अब हामीलाई y को भ्यालु कति छ? समेसन y 650 को स्क्वायर गरिदिनु पर्छ। यसरी तपाईँले के निकाल्न सक्नुहुन्छ? कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न सक्नुहुन्छ है त। सो अब यसको भ्यालु राख्दै राख्दै आउनुहोस् त, कति हुने भयो भन्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 432940 हुने रहेछ, माइनस 650 इन्टु 650 गर्दाखेरि हामीलाई 4422,500 हुने रहेछ, होल डिभाइडेड बाई हाम्रो यो के हुन्छ? मल्टिप्लाई गरिदिनुहोस् र माइनस गरिदिनुहोस्। सो यो र यो गर्दाखेरि कति हुन्छ? 431440 माइनस 650 को स्क्वायर कति हुन्छ भन्दाखेरि यो माथिको 422500 हुने रहेछ, इन्टु यो र यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि 440020 हुने रहेछ, माइनस 650 को स्क्वायर कति हुने रहेछ? 422500। यसरी तपाईँले के गर्नुपर्छ? हामीले स्क्वायर गर्दै यसलाई सल्भ गर्दै गर्दै गर्नुपर्छ। भनेपछि अब हामीले कोएफिसिएन्ट अफ कोरिलेसनको भ्यालु निकाल्न सकिन्छ। सो यसको भ्यालु कति हुने रहेछ कोएफिसिएन्ट अफ कोरिलेसनको भ्यालु भन्दाखेरि माइनस गर्नुहोस् त, कति आयो? 432940, 40 minus 422500 गर्दाखेरि हामीलाई कति आउने रहेछ? 10440 होल डिभाइडेड बाई, अब रुट गरिदिनुहोस्, माइनस गरेर रुट गरिदिनुहोस् त कति हुन्छ भन्दाखेरि 431440 माइनस 422500 गर्नुहोस् त कति आउँछ? 8940 आउने रहेछ। यसको रुट गरिदिनुहोस्, कति हुन्छ? 94.55 इन्टु, अब फेरि यसको पनि के गरिदिनुहोस्, माइनस गरेर रुट गरिदिनुहोस्। सो 440020 माइनस 422500 गर्नुहोस् त 17,521 रहेछ। यसको रुट 132.36। अब यो हामीलाई कति भयो? 10440 भयो, डिभाइडेड बाई यो दुईटा मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 94.55 इन्टु 132.36 गर्दाखेरि हामीलाई कति आउने रहेछ? 12514.638 आउने रहेछ। भनेपछि हामीलाई अब डिभाइड गर्नुहोस् त कति हुन्छ? 10440 डिभाइडेड बाई यो गर्दाखेरि हामीलाई कति आयो? 0.8342 आउने रहेछ। यो हामीलाई आएको आन्सर आएको आएन। अब हामीले के गर्नुपर्छ? इन्टरप्रिटेसन दिनुपर्छ। इन्टरप्रिटेसन दिँदाखेरि हामीलाई 0.8 आयो। यो क्लोजर टु +1 हो। क्लोजर टु +1 हुने बित्तिकै के हुने भयो? High degree of positive correlation. यहाँ के भनेर लेख्नुहोस्? सिन्स यो सेकेन्डको answer, since r equals to 0.8342, this indicates high degree of positive correlation. अब थर्डको लागि के हो? टेस्ट अफ सिग्निफिकेन्स हो कि होइन? Test of significance. Test of significance हामीले चेक गर्नको लागि हामीलाई के चाहिन्छ? प्रोबाबल इरोर चाहिन्छ। प्रोबाबल इरोरको फर्मुला के हो? 0.6745 into 1 minus r को square divided by under root n. So equals to हामीलाई 0.6745 into 1 minus r को भ्यालु हामीलाई कति दिएको छ हेर्नुहोस् त, कोरिलेसनको भ्यालु 0.8342, यसको square divided by under root n को भ्यालु कति छ? 10। सो यो कति आयो? 0.6745 into 1 minus square गर्नुहोस्, कति भयो भन्दाखेरि स्क्वायर गर्दाखेरि हामीलाई कति आयो? 0.6959 आउने रहेछ, whole divided by root 10। Root 10 भनेको हाम्रो कति आउँछ? रुट 10 भनेको 3.1623 आउने रहेछ। भनेपछि यहाँ हेर्नुहोस् त, 0.6745 into 1 minus यो गर्नुहोस्, 1 माइनस 0.6959 गर्नुहोस् त कति भयो? 0.1। यसलाई डिभाइड गर्नुहोस् कतिले? 3.1623ले डिभाइड गरिदिनुहोस्, कति आयो? 0.0962 आयो। अब यो दुईटा मल्टिप्लाई गरिदिनुहोस्, कति आयो? 0.676745 गर्दाखेरि 0.0649 आयो। यहाँ हेर्नुहोस् है, अब हामीलाई यो आयो, यो भनेको पी आयो। अझै हामीलाई के चाहिन्छ? 6P चाहिन्छ। सो 6P निकाल्न हामीले के गर्नुपर्छ? 6 PE equals to 6 into PE गर्नुपर्छ। 6 इन्टु पी गर्नुहोस् त ल, कति भयो? 6 इन्टु पीको भ्यालु कति छ? 0.0649 छ। गर्नुहोस् त, मल्टिप्लाई गर्नुहोस् त, इन्टु 6 गर्दाखेरि हामीलाई कति आयो? 0.3892 आयो। यहाँ हेर्नुहोस् त, अझै कोरिलेसनको अब हामीले इन्टरप्रिटेसन दिनुपर्छ। कोरिलेसनको भ्यालु कति छ? 0.8342 आयो।
6 PE हामीलाई कति आयो? 0.3892 आयो। भनेपछि हामीलाई कोरिलेसन के छ? बढी छ। सो यो के हुने भयो? सिग्निफिकेन्ट हुने भयो। के भनेर लेख्नुहोस्? Since R is greater than 6 PE, so it is significant. Significant भनेर यसको के गरिदिनुहोस्, हामीले टेस्ट गर्नु मिल्छ। अब फोर्थमा हामीलाई के निकाल भनेको छ? टु कोफिसिएन्ट रिग्रेसन निकाल भनेको छ। त्यो भनेको हामीलाई के हो? Why on x र एक्स अन why. अब हामी यो मेटेर म यहाँ तपाईँहरूलाई टु रिग्रेसन कोफिसिएन्ट देखाउने छु है त। अब हामीलाई आइबीमा के सोधेको छ? टु रिग्रेसन कोफिसिएन्ट सोधेको छ, हो कि होइन? अब हामीले लेख्नुहोस् calculation of two regression coefficient. अब हेर्नुहोस् है, एमा के हुने भयो? Regression coefficient x on y, अर्को बीमा के निकाल्नुपर्छ? Regression coefficient y on x. Regression coefficient x on of x on y. यो भनेको हामीलाई केले डिनोट गरेको हुन्छ? बी एक्स वाइले है। अगाडि जे छ त्यो अगाडि, पछाडि जे छ त्यो पछाडि। यसको फर्मुला के हुने भयो भन्दाखेरि n into summation xy minus summation x into summation y whole divided by n into summation, यहाँ जे छ त्यही है, पछाडि जे छ त्यही, y छ त्यही भएर summation y square minus summation y को होल स्क्वायर। यो फर्मुला तपाईँले सम्झिनुपर्छ है। Regression coefficient of x on y हामीले कसरी निकाल्न सकिन्छ? यसलाई चाहिँ बिएक्सवाईले डिनोट गरेको हुन्छ र यसको फर्मुला भनेको के हो? N into summation x y minus summation x into summation y divided by n into summation y square minus यहाँ पछाडि जे छ त्यसलाई स्क्वायर गरिदिने है त। सो हामीलाई एनको भ्यालु कति छ? एनको भ्यालु हामीलाई 10 थाहा छ। 10 इन्टु समेसन एक्स वाई हामीलाई कति छ? समेसन एक्स वाई 43294 छ, माइनस समेसन एक्स कति छ? Summation x 650 into 650 whole divided by n, एनको value कति छ? 10 इन्टु समेसन वाई स्क्वायर हामीलाई कति छ? 44002 माइनस हामीलाई समेसन वाई कति छ? समेसन वाई हामीलाई दिएको छ 650, यसको होल स्क्वायर। सो अब यसलाई सल्भ गर्नुहोस् त कति हुन्छ? यो र यो मल्टिप्लाई गर्दाखेरि कति हुने भयो? 432940 हुने भयो, माइनस 650 इन्टु 650 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 422500 हुने रहेछ। होल डिभाइडेड बाई यसले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 440020 हुने रहेछ, माइनस यो गर्दाखेरि के हुने रहेछ? 650को स्क्वायर भनेको 422500 हुने रहेछ। ल माइनस गर्नुहोस् अनि डिभाइड गरिदिनुहोस्, कति भयो? 432940 माइनस हामीलाई कति छ? 422500 छ, गर्दाखेरि कति आयो? 10440 आयो। होल डिभाइडेड बाई यो माइनस गर्नुहोस् त, 440020 माइनस 422500 गर्दाखेरि हामीलाई कति आयो? 17520 आयो। भनेपछि यसको आन्सर हामीलाई कति हुने रहेछ? 10440 डिभाइडेड बाई गर्दाखेरि हामीलाई आउने रहेछ 0.05959 आउने रहेछ। हामीलाई के आयो? बिएक्सवाई आयो। सो अब फेरि हामीलाई बीमा के निकाल भनेको छ भन्दाखेरि regression coefficient of y on x. Y on x केले डिनोट गरेको हुन्छ? बिवाइएक्स ले डिनोट गरेको हुन्छ। यसको फर्मुला के हो? N into summation xy minus summation x into summation y whole divided by जे पछाडि छ त्यसको square, n into summation x square minus summation x को होल स्क्वायर। सो अब भ्यालुहरू राखिदिनुहोस्, कति कति हुन्छ भन्दाखेरि n को भ्यालु कति छ? 10 इन्टु कति छ? समेसन x 43294 Minus 650 into 650 whole divided by कति छ? 10 into summation x square कति छ हामीलाई? 43,144 minus 650 को होल स्क्वायर। यो मल्टिप्लाई गर्दा कति हुने भयो? 432940 हुने भयो। माइनस यो र यो मल्टिप्लाई गर्दा कति हुने भयो? 422500 हुने भयो। सो यो र यो मल्टिप्लाई गर्दा कति हुने भयो? 431440 हुने भयो। माइनस यसको स्क्वायर भनेको कति हुने भयो? 422500। सो अब फेरि यसको माइनस गरिदिनुहोस् त कति हुन्छ? 432940, 432940 minus कति छ? 422500। कति हुने भयो भन्दाखेरि 10440 डिभाइडेड बाई गर्नुहोस् त 431440 माइनस कति छ? 422500 गर्दाखेरि कति हुने भयो? 8940 हुने रहेछ। अब यो डिभाइड गर्नुहोस् त कति भयो? 10440 डिभाइडेड बाई गर्दाखेरि 1.1678। यो हामीलाई के आयो? Regression coefficient of y on x आयो। हामीले यसरी टु रिग्रेसन कोएफिसिएन्ट निकाल्न सक्छौँ। अब क्वेसन नम्बर आई भीमा के सोधेको छ? इस्टिमेटेड सेल्स निकाल भनेको छ। इस्टिमेटेड सेल्स निकाल्न हामीले के युज गर्नुपर्छ? इक्वेसन अफ रिग्रेसन कोएफिसिएन्टको फर्मुला युज गर्नुपर्छ। अब भीमा हामीलाई के सोधेको छ? Estimated number of tire sold. So estimated number of tire sold निकाल्नको लागि हामीलाई के चाहिन्छ? रिग्रेसन इक्वेसन चाहिन्छ। So regression equation to calculate number of tires sold. हामीले अब यसको कसरी निकाल्न सकिन्छ भन्दाखेरि इक्वेसन के थाहा छ भन्दाखेरि y minus y dash equals to byx है। Y minus y dash भनेको y को mean divide equals to byx into x minus x dash। अब हामीलाई y को मिन दिएको छ त? छैन। Y को मिन पनि निकाल्नुपर्छ, x को मिन पनि निकाल्नुपर्छ। Byx हामीले निकालिसकेको छौँ। सो now अब y को मिन निकाल्न खाले फर्मुला के हो? Summation y divided by n। Summation y को हामीलाई कति छ? 650 हो। 650 डिभाइडेड बाई 10 कति हुने भयो? 65। अर्को हामीलाई के चाहिन्छ? X बार चाहिन्छ। X बार कसरी निकाल्ने? Summation x divided by n। Summation x कति छ? 650 divided by n। यो कति भयो? यो पनि 65 नै आयो। अब हामीले जुन भ्यालु राख्न सक्छौँ। सो अगेन हामीलाई के थाहा छ भन्दाखेरि y minus y dash equals to byx times x minus x dash। अब भ्यालुहरू राख्नुहोस्। Or y minus y dash को भ्यालु हामीलाई कति आयो? 65 आयो। Equals to byx, byx को भ्यालु हामीलाई कति छ यहाँ हेर्नुहोस् त, 1.1678 छ। X minus x dash कति छ? 65। Or y minus 65 equals to के हुने भयो? 1.1678 x minus 65 into यो गर्दा कति भयो? 65 into 1.161678 गर्दाखेरि हामीलाई कति आयो? 75.907 आयो। सो अर अब y equals to हामीले के हुने भयो भन्दाखेरि 1.1678 x minus 75.907 plus कति हुने भयो? 65 हुने भयो। भनेपछि हामीलाई y को भ्यालु के आउने भयो? Therefore y equals to 1.1678 x minus कति हुन्छ भन्दाखेरि 75.900707 minus 65 गर्दाखेरि हामीलाई कति आउने भयो?
907 आउने रहेछ। सो अब हामीले के निकाल्न सकिन्छ? एस्टिमेटेड सेल्स वाइको भ्यालु निकाल्न सकिन्छ जब हामीलाई एक्सको भ्यालु दिएको छ। फाइनली एक्स इक्वल्स टु 92 दिएको छ, 92,000 दिएको छ। हामीले तिनवटा जेरो कमन लिएर यो के भयो? इन 0 0 0 नम्बर्स, यो के हो? कमन। सो यसरी हामीले कमन लिइसकेपछि अब हामीले वाइको भ्यालु निकाल्न सकिन्छ। वाइको भ्यालु निकाल्न के गर्ने? Y equals to 1.1678 into एक्सको भ्यालु 92 माइनस 10.907। यो सल्भ गर्नुहोस् त कति भयो भन्दाखेरि 1.1678 इन्टु 92 गर्दाखेरि कति हुन्छ? 107.4376 हुने रहेछ। माइनस 10.907 गर्दाखेरि यो कति हुने भयो भन्दाखेरि माइनस 10.9907, 907 गर्दाखेरि हामीलाई कति आउने भयो? 96.5306 आउने रहेछ। यो भनेको हाम्रो इन्टु हाम्रो के हो? इन 0 0 छ। सो हाम्रो आन्सर के हुने रहेछ? इन्टु 1000 गरिदिनुहोस्, कति हुने रहेछ भन्दाखेरि आन्सर 9653 point okay 1 fix गरिदिँदाखेरि कति लेख्न मिल्छ हामीले? कति भयो? 0.6 भयो। यो which is equal to के हुने भयो? 965031 हुने भयो। नम्बर हो, त्यही भएर नम्बर पोइन्टमा हुँदैन है त। नम्बर कहिले पनि पोइन्टमा राख्नु हुँदैन हामीले। यसरी हामीले के निकाल्न सकिन्छ? Estimated, hence estimated numbers of tires sold is कति रहेछ? 96,531 रहेछ। सो यसरी हामीले एउटा इन्डिभिजुअल डेटा दिएको छ भने इन्डिभिजुअल डेटाको हामी यसरी के निकाल्न सक्छौँ? कोरिलेसन निकाल्न सक्छौँ, कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न सक्छौँ। त्यसलाई हामीले टेस्ट गर्न सकिन्छ, हामीले टेस्ट अफ सिग्निफिकेन्ट टेस्ट गर्न सकिन्छ। र अर्को हामीले के निकाल्न सकिन्छ? टु रिग्रेसन कोएफिसिएन्ट निकाल्न सकिन्छ र एस्टिमेटेड अब अमाउन्टहरू निकाल्न सकिन्छ। यसरी हामीले एउटा इन्डिभिजुअल डेटा दिएको छ भने त्यसको कोरिलेसन निकाल्न सकिन्छ, टेस्ट अफ सिग्निफिकेन्ट निकाल्न सकिन्छ, टु रिग्रेसन कोएफिसिएन्ट निकाल्न सकिन्छ र एस्टिमेटेड सेल्सहरू हामी यसरी निकाल्न सक्छौँ है त।